तिहारको लागि विशेष गरी गोदावरी फुल उत्पादन गर्ने गर्दछु। विगतका वर्षहरूमा 20,000 भन्दा बढी बिरुवाहरू लगाउने र त्यसबाट राम्रो उत्पादन गर्ने तथा तिहारको लागि चाहिँ विशेष गरी गोदावरीबाट नै राम्रो आम्दानी गर्थे भने यो साल चाहिँ कोरोना महामारीका कारण बजारमा गोदावरी अथवा अन्य फुलको पनि माग कम भएकाले जम्मा 5,000 बिरुवा मात्र लगाएको छु। अब यति पनि उत्पादन भएको बजारमा बिक्छ बिक्दैन अथवा मार्केटमा चाहिँ यो पनि अब खपत हुन्छ हुँदैन भन्नेमा विश्वस्त पनि हुन सकेको छैन।
कोरोनाको कारणले चाहिँ हामीले जुन हिसाबले फुलमा बजारीकरण गरिरहेका थियौँ त्यसमा धेरै समस्या आएको छ। गत वर्षको अनुपातमा यो वर्ष हाम्रो फुल बजारीकरणमा आधीभन्दा पनि धेरै फुलहरू नष्ट गर्नु परेको अवस्था छ। तैपनि आइरहेको महान चाड तिहारलाई लक्षित गरेर हामीले यो फुलहरू उत्पादन गरेका छौँ। गएको वर्षमा जुन हिसाबले फुल कारोबार भएको थियो, जुन हौसलाका साथ हामीले काम गरेका थियौँ, यो वर्ष त्यो अवस्था रहेको छैन। तैपनि हामीले फुल उत्पादन गरेर बजारलाई पुर्याउने प्रयास गरिरहेका छौँ।
यो सयपत्री फुलहरू तपाईँले देख्नुभएको छ। यो पुरा सेड हाउसभित्र चाहिँ हामीले आधुनिक सेड हाउसभित्र चाहिँ लगाएका छौँ। यो सयपत्री फुल हामीले तिहार लक्षित गरेर रोपेका छौँ। तर यसपालिको यो कोरोनाले गर्दाखेरि त्यसले गर्दाखेरि त्यति माग छैन। यसपालि चाहिँ पुरा सयपत्री बाहिरबाट ल्याउनु पर्दैन, नेपालकै उत्पादनले पुग्छ। तैपनि व्यापारीहरूले इन्डियाको सस्तो छ भनेर, भारतको सस्तो छ भनेर भारतबाट ल्याएर चाहिँ हामीलाई चाहिँ धेरै मार्का परेको छ।